यता यता हेर न, श्रीमान हो नि?
होला।
हजुरको श्रीमती हो नि? हो।
हो।
आज श्रीमान श्रीमती भेटेको बेला त खुसी भयो हुनुपर्छ त, कहाँ अनि त्यस्तो पुरा यता र उता भएको न?
खुसी त हुन्छ,
खुसी छौ कि छैनौ भन न, जसरी भए पनि भेट्यो त।
खुसी भए दुखी भएको जस्तो लाग्छ।
दर्शकबिन, आज यहाँ फ्रेममा को को हुनुहुन्छ त देख्न सक्नुहुन्छ। नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। यहाँ फ्रेममा कविता तामाङ त तपाईँहरूले नै हुन्छ हैन, निकै नै भाइरल भएको कविता तामाङ र कविताको चाहिँ मुटुको अपरेसन पछि हैन हरेक उपचार गरिसकेपछि कविता यति मोटी भएकी छिन् र कविताको बहिनी पनि यहाँ छिन् र विशेष यहाँ हुनुहुन्छ को हुनुहुन्छ होला त चिन्नुहुन्छ? कविताको बुवा भेटिसकेको छौँ। यहाँ कविताको बुवा हुनुहुन्छ र आज हामीले कविताको बुवालाई धेरै महिना कविताको भिडियो सायद असारदेखि थालेको होला, असारदेखि आज चाहिँ टक्रक्कै 8-9 महिना भयो कविताको बुवालाई चाहिँ हामीले भेटेर यहाँ ल्याउन सफल भएको छौँ र यहाँ आइसकेको छौँ। र अब कविताको नयाँ घर बनेको उदयपुर गढी गाउँपालिका 6 भकुण्डे चौरीमा उसको नयाँ घर बनिरहेको छ, त्यहाँ लानेछौँ हामी। र यहाँ कविता र बबिता पनि आज पढाइ उनीहरूको इक्जाम चलिरहेछ, त्यो सँगसँगै बुवासँग भेट भएर अब सँगै कविताको मम्मी चाहिँ उहाँ नयाँ घरमै बसिरहेकी छिन्, जुन हामीले मिडियाले बनाइदिएको घर छ त्यहाँ अब जाँदैछौँ। र कविताको बुवा यतिन्जेल कहाँ हराउनु भयो र किन हराउनु भयो र के कारण भयो र कसरी चाहिँ उहाँहरूबाट छुट्नुभयो त्यो विवरणहरू विषयमा पनि हामी छलफल गर्ने नै छौँ। र अलिकति कविताको बुवासँग थोरै यहाँ गफ गाफ गरेर जुन हामीले यहाँ मैले उहाँबाट लोकेसन मा यहाँ फोनमा बोलाउँदै ठ्याक्कै अहिले मेरो घरमा रिसिभ गरेर उहाँलाई चाहिँ अब हामीले उहाँ लाने विचार गरिरहेको छौँ। र अलिकति यहाँ थोरै दाइ नमस्ते,
नमस्ते।
तपाईँ अहिले जुन पोखरामा हुनुहुन्थ्यो, भाइसँग म फोन गर्दाखेरि पोखरादेखि आइपुग्नु भयो, अब छोरीहरूसँग पनि भेट्नुभयो।
भाइ जाँदैछ
अब हामी नयाँ घर जाँदैछौँ, हामीले बनाएको मिडियाले बनाइदिएको घर तपाईँले त देख्नु भएको छैन।
छैन।
छोरीहरू तपाईँकै हो नि? के के नाम हो छोरीहरूको?
कविता।
हजुर हजुर, बबिता।
कविता।
हजुर हजुर, हजुरकै छोरी हो। तपाईँको अहिले विषय अहिले त्यति कोट्याइन, अब कता जानुभएको थियो भन्ने विषयहरू त तलै गएर पनि कुरा गरौँला होइन। छोरीहरूको माया छ है। अनि हजुर हजुर, तपाईँ अस्ति कि हिजो हिँड्नुभयो पोखराबाट?
पोखराबाट हिजो बेलुका हिँडेको।
हिँड्नुभयो, त्यसपछिबाट यहाँ आउनुभयो। अब हामी नयाँ घर जाँदैछौँ, जहाँ कि यहाँ मेरो निजी निवास श्यामबहादुर भुजेलको घरमै उहाँलाई बोलाएर कविता, बबिता र कविताको बुवा जहाँ देख्न सक्नुहुन्छ यहाँ हुनुहुन्छ, हामी लग्दैछौँ। हजुरको नाम चाहिँ के?
लोकबहादुर तामाङ।
लोकबहादुर तामाङ। जुन कविता तामाङको बुवाको नाम लोकबहादुर तामाङ हुनुहुन्छ। उहाँ धेरै अगाडिदेखि जस कविता बिमारी हुनु भएदेखि नै बेपत्ता हुनुभएको थियो, हराउनु भएको थियो। अहिले सम्पर्कमा आएर हामीले ल्याइसकेको छौँ र कविताको सम्पूर्ण अपरेसनदेखि लगायत सम्पूर्ण कुरा भएको छ। र अब हामी कहाँ जाने त? कविता कहाँ जाने हो?
घर।
बबिता घर जाने।
घर।
कहाँ छ हाम्रो घर?
भकुण्डे।
भकुण्डे चौरी। र हामी घर जाने अरे नयाँ घरमा। अनि एउटा कुरा सोध्न मलाई, कविता बुवा हो नि कि झुक्यौ कि बा सानैमा हराएको हुनाले बुवा होइन कि बा?
हो।
हो, पक्का हो नि? बबिता पक्का हो?
हो।
ए ल, कविताको बुवा भेटिसकेको जानकारी गराउँदै भिडियो हेर्न चाहिँ नछोड्नु होला। भाग 1, भाग 2, भाग 3 हुँदै कतिसम्म आउँछ र के के हुन्छ तपाईँहरूलाई देखाउने छौँ। पक्कै पनि भिडियोलाई लाइक, कमेन्ट, सेयर, फलो गर्न पनि नबिर्सिनु होला है त। भन्दै अब हामी कविताको घरतर्फ लाग्छौँ, त्यहाँको भिडियोहरू पनि तपाईँहरूलाई देखाउने नै छौँ। कविताको आमा त्यहाँभित्र छ?
भन उता उतै जाने भए भाडा लिएछ।
कुला पानी लिन
तेलको पैसा त
कति
कसले भन्यो?
के हो के हो, यसको विश्वास छैन। यो बाबु उता उतै बाटो जान्छ, पहिले बोलायो भने नभए त हामी बाबा र म त अब हिँड्दै पनि आउँछु।
कता गएछ त?
त्यसो गर्नु
हाम्रो छिमेकी कता गयो
कति
तेलको पैसा ल्याइयो।
होला देख्नुभयो?
कति भाडा कति?
यता
तिनीहरूले 500 रुपियाँ
किन कहाँ के लिन गएको रहेछ?
राख्नु
ए
खुद्रा मलाई 250।
50 50 दिनु।
भयो भयो त्यति।
ए ल, अब त्यहाँ आएको थियो भने अनि त्यहाँ काम साँझ आउँछ भने अहिले गरौँ न, होइन काम त त्यसै गर्ने सर्ने छ भने जाने।
म त्यहाँबाट यतै आउँछु।
ए ल है,
चलो भा
यो घर त
ल हेर्नुहोस् तपाईँको घर त हामीले बनाइदिएको यही घर हो।
उहाँबाट भिडियो कलमा हेर्दा त अलिक भित्रभित्रमा उकालो ठाउँमा उता जस्तो देखिन्छ। अहिले चाहिँ यो होइन पूर्व फर्कियो।
के को सबै राम्रो छ नि। ऊ उहाँ हेर्नु फुटबल खेलिरहेको ठुलो चौडी छ त्यहाँ फुटबल खेल्ने। एउटा स्कुल यहीँ छ, यहीँ नजिक 8-5 सम्म, अर्कोको उहाँ छ त्यसैको स्कुल +2 यहीँ पर क्याम्पसै छ।
क्याम्पस
अनि यहाँ मन्दिर यहीँ छ। यो यहाँदेखि तपाईँको यदि यो सबै यो जग्गा यो हामीले गरिदिएको हो। तपाईँको छिमेकी उहाँ हुनुहुन्छ, उहाँको घर यो
मगर
मगर दाई हुनुहुन्छ उहाँ, छिमेकी मगर भाइ।
ए म
ऊ यता पनि छिमेकी हुनुहुन्छ। कविताको आमा उता कहाँ गएको छ, आउँदै गर्छ, कहाँ गएको छ। ल दाई, अब दाईलाई चाहिँ हामीले नयाँ घरमा भित्र्याउँदैछौँ होइन।
हजुर
अब नयाँ घर नयाँ बेहुलो, अब बेहुली अहिले कता जानुहुन्छ होइन?
छ कि बाबालाई
यहाँ आउनुहोस्, बस्नुहोस्, तपाईँकै घर हो होइन। अब यहाँ बसेर छलफल गरौँला। तर कविताको आमा कहाँ गयो? कविताको आमा आउनुहोस् दाइ, आउनुहोस्, आउनुहोस् न, जुत्तै खोलेर लाएरै आउनुहोस्। ल,
कविताको आमा
कविताको आमा कहाँ गयो भन्ने कुरामा छ। अब यहाँ हामी हेर्दैछौँ कि कविताको आमा कविताको बुवा आएपछि भाग्यो।
होइन होला,
होइन,
ओत्तै गेल
कता गेल्छौ?
ओत्तै
कसले भन्यो?
पता चल गया
पता चल गया भयो कि क्या हो?
यस।
र कविताको बुवा आउने खबर पाएपछि कविताको आमा फरार भयो कि भएन, त्यो पनि भिडियो हेर्दै गर्नु होला, हामी देखाउने नै छौँ पक्कै पनि। यहाँ नजिक चाहिँ दुई छोरी र कविताको बुवा आफ्नो घरमा आइसक्नु भएको छ र हामी आउँदाखेरि यो ढोका लगाएर कविताको आमा कहाँ जानुभयो, तर यता गाउँतिर केही लिन, पानी लिन हो कि के लिन हो कि जानुभएको छ कि आउँदै हुनुहुन्छ कि, त्यो कुरा पनि हामी तपाईँहरूलाई देखाउँछौँ। दाइ कस्तो लाग्यो घर? घर कस्तो लाग्यो?
घर त ठिकै लाग्यो तर सानो होच भएको छ।
सानो त अब यस्तै हो, खर्च कम थियो होइन।
हो
हामीले ठिक्क तरिकाले कविताको उपचार गर्दा गर्दै पैसा सकियो नि त, मनी अनि सकियो।
हजुर
त्यो भएर यो घरको सबै विवरण त अहिले हेरौँला होइन। अब कविताको मम्मी कहाँ केही लिन जानुभएको छ कि, त्यसपछि आएपछि कुरा गरौँला है त। गर्छ ऊ आछ उहाँ नै जुम गरी र हामी तान्नेछौँ, उता भाग्दैछ भाग्दैछ, भाग बुवा पनि आइसक्नु भएको छ। यहाँ नजिक भेट अब हुँदैछ। म त्यो दृश्य पनि देखाउँछु। र यता कतिको उज्यालो हुन्छ? उज्यालो कतिको भएको छ? कहाँ फुटबल हेर्न गएको थियो? फुटबल हेर्न गएको थियो?
खेल्नु पाएन।
ल ठिक छ, ठिक छ। कहाँ गएको बजै?
कहाँ जान्छ जान्छ।
बोले ओत्तै गेल।
छोरी लिएर तपाईँ कहाँ जानुभयो?
छोरी लगेर
कोही लगायो भन्नु न।
दिनु पऱ्यो अर्को दया भनेको यतापट्टि आइपुग्यो भयो।
आमा छोरी नै हराउनु भएछ त।
हिँड्नु पो भएको थियो एकछिन।
हो र?
किन हिँड्नु?
राम राम। अनि उहाँ ज्वाइँ आइसक्नु भएको छ कविताको बुवा। हो नि, ज्वाइँ हो नि,
खै हो जस्तो लाग्छ।
हो जस्तो मात्र लाग्छ। ए यहाँ आऊ न, कहाँ तर्केको? यहाँ तिम्रो श्रीमान हो नि।
खोइ श्रीमान भएको हो भने त साथमै हुनुपर्ने यतिखेरसम्म।
कहिलेकाहीँ त्यसरी हुँदैन नरिसाउ। यहाँ आऊ त, यहाँ आऊ न, हो यहाँ आऊ, यहाँ यहाँ आऊ, यहाँ।
रिसाएको होइन, रिसाएकै हो।
ए त्यो अहिले राख न, यहाँ आऊ न यहाँ।
अहिले नि हिँडेको भनेर।
अब हिँड्दै जाँदाखेरि अब त्यस्तै हो नि त। यता यता यहाँ रमिता पनि धेरै देखाउनु हुँदैन, छरछिमेक छ। यहाँ बस त, यहाँ बस न, बस्नु परेन।
किन बस्नु पर्ने हो र?
यता यता हेर न, श्रीमान हो नि।
होला।
हजुरको श्रीमती हो नि? हो।
हो।
आज श्रीमान श्रीमती भेटेको बेला त खुसी भयो हुनुपर्छ त, कहाँ अनि त्यस्तो पुरा यता र उता भएको न।
खुसी त हुन्छ।
खुसी छौ कि छैनौ भन न, जसरी भए पनि भेट्यो त।
खुसी भए दुखी भएको जस्तो लाग्छ।
कोही कोही नि त बात दुखी भएको छौ।
बिचमा छ।
श्रीमान भेटेको बेला त खुसी हुनुपर्छ। अघि त उहाँ परबाट चाहिँ गत गत हाँस्दै हाँस्दै आइरहेको थियो, अहिले यहाँ आएपछि अलिक काली काली भएछ।
होइन पुरा त्यस्तै भएपछि हाँस्नु त पर्छ।
के होइन, केही उहाँदेखि चित्त दुखाइ छ मनमा?
चित्त दुखाएको नदुखाएको त उसैलाई थाहा होला नि।
एक्लै बिचरा छोडेर यत्रो दिन होइन, कहाँ गएर वर्ष, तर दिनभरि वर्ष हुन्छ नि त होइन।
दिनको कुरा नगरौँ होला।
अब अलिकति थोरै एउटा होइन तपाईँहरूसँग गफ गाफ लिउँ अनि त्यसपछि एउटा बसेर छलफल गरौँ ल है। सबैभन्दा पहिला त अब तपाईँको श्रीमानी आइसक्नुभयो होइन। हामीले जसरी भिडियो थालेदेखि असारदेखि कविताको भिडियो थालेदेखि कविताको उपचार पनि भयो, कविताको घर पनि भयो, सबै कुरा भयो। तपाईँ पनि श्रीमानको खोजीमा हुनुहुन्थ्यो, कविता पनि, कविता यहाँ, कविता बबिता आऊ न यहाँ बस्नु, यता यहाँ बाबा नजिक बस, अलि यता यता बस्नु न, तिमी यता उता होइन, उहाँ बुढाबुढी बिचमा बस्ने हो क्या,
यहाँ बसेको कान्छी छोरी बुढाबुढी बिचमा बसेकै हो।
अलि यता होइन। यहाँ आज उहाँहरूको एकदम साँच्चै भन्यो भने सुखी परिवार हो होइन। दुईटा छोरी, श्रीमान श्रीमती धेरै वर्षपछि भेट हुनुभएको छ। किनभने अब विभिन्न कारणले होइन एक आपसमा टाढा पनि हुन्छ, नजिक पनि हुन्छ। अब किन टाढा हुनुभयो, कसरी टाढा हुनुभयो, त्यो कुराहरू पनि हामी राख्ने नै छौँ। र कविताको उपचारपछि र कविताको दुईचोटि उपचार भयो, उसको टाउको पनि ब्राम थियो, त्योदेखि अगाडि चाहिँ तपाईँको मुटुको अपरेसन गरिसकेपछि, बल चेन्ज गरिसकेपछि कवितालाई यो घर पनि बनाइएको छ, जुन यहाँ हामीले मिडियाले बनाइदिएको घरमा आएको छौँ। र कविताको बुवा चाहिँ निकै वर्ष अगाडि चाहिँ बेपत्ता हुनुभएको, सम्पर्कविहीन हुनुभएको भनेर हामीले अगाडि भिडियोमा राखिसकेको थियौँ। र कविता पनि बुवाको खोजीमा थियो, बबिता कविता बुवाको खोजीमा थियो र यता कविताको मम्मी पनि श्रीमानको खोजीमा हुनुहुन्थ्यो होइन। र श्रीमान को खोजीमा हुँदा श्रीमान चाहिँ श्रीमतीको खोजीमा हुनुहुन्थ्यो हुनुहुन्न थियो त्यो चाहिँ हामीलाई थाहा भएन। तर हामीले 8-9 महिनापछि कविताको उपचार सबै कुरा घर बनाएर उहाँको भिडियो छोड्दै छोड्दै गएपछि उहाँ कन्ट्याक्टमा आएर पोखरामा चाहिँ उहाँको आफ्नै भाइसँग, जहाँ कि कविताको कान्छा काकासँग बस्नुभएको कुराहरू हामीले यहाँ ल्याइसकेपछि, हामीले सम्पर्क गरिसकेपछि कविताको बुवा यहाँ आउनुभएको छ। र कविताको काकासम्मै आउनु भनेको थिएँ, तर काका चाहिँ आउनु भएन। के कारणले उहाँ बस्नुभयो? हुन त काकाले अब कुरा चाहिँ अलिकति खै कताबाट ल्याएको के भन्नुहुन्थ्यो, उहाँ नेपालभन्दा अलिकति बाहिर जान सक्ने अवस्था चाहिँ थिएन, किनभने आइडेन्टिटी कार्ड चाहिन्छ। आइडेन्टिटी कार्डमा चाहिँ तपाईँको नागरिकता चाहिँ र बेदर्ता चाहिँ सबै यहीँ नै उहाँको छुटेको थियो र किन कसरी पनि छुट्नुभयो होइन, त्यो कुरा हो। र त्यसलाई धेरै विवादमा नलगिकन सामान्य होइन उहाँको कुराहरू पनि, उहाँको दुखेसोहरू, उहाँको कुराहरू पनि हामी राख्ने नै छौँ। र नमस्ते दाइ, हजुरको नाम भनिदिनुहोस् न परिचय।
नमस्ते, लोकबहादुर तामाङ।